अब जस्तो यो प्रतिवेदनलाई चाहिँ कार्यान्वयन गर्ने गरेर आज जुन नवनिर्वाचित जुन सरकार छ न, यो मन्त्री परिषदले चाहिँ निर्णय गरेको सुनियो, यसलाई कार्यान्वयन गर्ने कुरा। अब यहाँ चाहिँ एउटा संविधानविद पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, यसको धेरै दर्शकहरूलाई के लाग्न सक्छ भने यो चाहिँ प्रतिवेदनको कार्यान्वयन कसरी हुन्छ होला? पहिलो कुरा त यहाँले सुरुमै भन्नुभयो यो प्रतिवेदन नै कसरी लेखियो, टिओआरभन्दा बाहिर गएर लेखिया छ, यसमा फोकस केमा हुनुपर्थ्यो, केमा भयो भन्ने विषय भोलि नेपाल बारले एउटा चाहिँ अध्ययन समिति गठन गरेको छ, यहाँले आफ्नो राय दिनु त्यो छँदैछ। अब सरकारले जुन आज पहिलो निर्णय गरेको छ, हामी यो रेकर्ड गर्दै गर्दाखेरि यो सञ्चार माध्यममा आइसकेको छ। अब यो कार्यान्वयन गर्ने कुरामा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, तत्कालीन सुरक्षा प्रमुखहरूलाई जुन सिफारिस गरेको छ प्रतिवेदनले, मुलुकी फौजदारी संहिता 74 का केही दफाहरू कोट गरेर यहाँले यो कार्यान्वयनमा सहजता देख्नुहुन्छ या जटिलता के देख्नुहुन्छ?
यसको दुईटा पाटो, यो कार्यान्वयनमा कसरी जान्छ भन्ने एउटा पाटो, दोस्रो पाटो अब कार्यान्वयनको चरण र प्रक्रिया के हो भन्नेमा। पहिलो कुरा मेरो यसमा अब्जर्भेसन के छ भन्नुहुन्छ भने उसलाई दिएको कार्यक्षेत्र कार्यादेश टिओआर जुन थियो त्यो भदौ 23 र भदौ 24 दुवै दिन मानवीय क्षति र धनजनको क्षति भएको विषयमा को कसको संलग्नता छ, उनीहरूको संलग्नताको आधार खुलाएर कारबाहीको सिफारिस गर्ने र आगामी दिनमा त्यस प्रकारको घटना हुन नदिन के के गर्नुपर्छ रायसहितको सुझाव दिने भन्ने यो तीनवटा उसलाई कार्यादेश टिओआर दिएको थियो। 23 गतेको घटनाको सम्बन्धमा उसले एक खालको रिपोर्ट लिएर आयो। त्यो रिपोर्टको अघिल्लो पार्ट हामीले हेऱ्यौँ भने घटनाहरू जुन सिलसिलावार ढङ्गले उल्लेख गरिएको छ, हामी फ्याक्ट सिट भन्छौँ, तथ्य चाहिँ करिब करिब 23 गतेको घटनाको बारेमा राम्रैसँग राखेको छ त्यो हेर्दाखेरि। अनि त्यो तथ्य र अनि उसको निष्कर्ष चाहिँ फेरि सङ्गतिपूर्ण छैन। तथ्य एकातिर छ, निष्कर्ष अर्कोतिर छ, त्यसैले असङ्गतपूर्ण छ। उदाहरणको लागि एकजना प्रहरी अधिकृतले शान्ति सुरक्षा कायम गर्न असाध्यै राम्रो काम गर्यो, उसलाई पुरस्कृत गर्नुपर्छ भनेर सिफारिसमा छ। अनि तथ्य खण्डमा चाहिँ त्यही प्रहरीलाई, अफिसरलाई कारवाही गर्न सिफारिस पनि छ। भनेपछि यो कसरी सङ्गतिपूर्ण भयो होइन? एक। दोस्रो के भन्छ भने 23 गतेको चाहिँ हामीले यो संलग्नता देख्यौँ, कारवाहीको लागि सिफारिस गऱ्यौँ। 24 गतेको घटनाको सम्बन्धमा चाहिँ देशभरि घटना घटेको र समय कम भएको कारणले हामीले अध्ययन गर्ने समय पुगेन भनेर 24 गतेको बारेमा ऊ मौन बस्यो।
ओके।
भनेपछि यसैले के देखाउँछ भने ऊ आफैले के भन्यो भने यो प्रतिवेदन अपुरो छ भन्यो नि, किनभने 24 गतेको बारेमा हामीले अध्ययन गर्ने समय पाएनौँ भन्छ।
ओके।
त्यसको अर्थ हामीलाई त्यो जिम्मेवारी दिएको थियो तर हामीले पुरा गर्न सकेनौँ भनेपछि त्यो अपुरो छ। भनेपछि स्वयं आयोगले नै यो प्रतिवेदन अपुरो छ भनिरहेको सन्दर्भमा अपुरो आयोगको कार्यान्वयन कसरी हुन्छ, अपुरो आयोगले को प्रतिवेदन कसरी कार्यान्वयन हुन्छ, एउटा प्रश्न यो छँदैछ। दोस्रो प्रश्न, 23 गतेको घटनाको सम्बन्धमा सेक्युरिटी पर्सनलहरूले कसले गोली चलायो, को अधिकृत चाहिँ त्यो फिल्डमा खटिएको थियो वा कुन जवान खटिएको थियो, अनि कति नम्बरको गोली त्यहाँ प्रयोग भयो, कुन राइफलबाट भयो भन्ने कुरा सार्वजनिक जानकारीमा नआउने कुरा हुन्, त्यसका लागि अध्ययन आवश्यक नै थियो। अब त्यो पनि यसले अध्ययन गरेन। फिल्डमा को को खटिएका थिए र कसको बन्दुकबाट वा राइफलबाट त्यो गोली प्रयोग भयो भन्ने कुरा पनि यसले खुट्याएको छैन 23 गतेको सम्बन्धमा। अब 24 गतेको सम्बन्धमा त देशभरिका तपाईँ हामी तमाम नागरिकले देखेको कुरा के हो भने 24 गतेको सिंहदरबार वा सर्वोच्च अदालत वा राष्ट्रपति भवन वा संसद भवन जलाउने मान्छेहरू त छ्यापछ्याप्ती हामीले भिडियोमा देखेका छौँ नि, कतिपय मान्छेका इन्टरभ्यू पनि सार्वजनिक छन् नि। भनेपछि त्यो जुन कुरा देखिएको छ त्यसको चाहिँ अध्ययनै गर्दिनँ भन्यो। किन गर्दिनँ भनेको भन्दा 24 गतेको त्यो अध्ययन गर्न साथ ती मान्छेहरू के हुन्छन्, कारबाहीको दायरामा आउँछन्।
ओके।
यो कार्की आयोग किन बसेको रहेछ भन्दा 24 गतेको विध्वंस मचाउने व्यक्तिहरूलाई चोख्याउने प्रयोजनको लागि आयोग बनेको रहेछ, त्यही भएर हामीले अध्ययनै गर्न पाएनौँ भन्छ।
चोख्याउन।
राज्यको यत्रो रिसोर्स खर्च भएर अनि त्यति समय लगाएर बनेको आयोगले जे जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी पुरा नै नगरिकन अनि 23 गतेको घटनाको सम्बन्धमा मात्रै त्यही पनि असङ्गतिपूर्ण जुन प्रतिवेदन लिएर आएको छ, यो हिसाबले पनि यसको कार्यान्वयन चाहिँ जटिल बनेको छ र यो पूर्वाग्रही छ। र यो मैले मात्रै भने होइन गणेशजी, सर्वोच्च अदालतमा मुद्दा पऱ्यो, एकजना कानुन व्यवसायी साथीले नै मुद्दा दिनुभयो, विपिन ढकाल अधिवक्ता भन्नेले। के भनेर मुद्दा दिनुभयो भने ल गौरीबहादुर कार्कीले त आयोगको अध्यक्ष हुनुभन्दा पहिले नै विभिन्न राजनीतिक व्यक्तिहरूको नामै लिएर यिनीहरू अपराधी हुन्, कारवाही गर्नुपर्छ, भाग्न लागे भनेर सोसल मिडियामा लेख्नु नै भएको छ। यस्तो व्यक्तिले गरेको अनुसन्धान र यो आयोगको निष्कर्ष चाहिँ स्वच्छ हुँदैन, पारदर्शी हुँदैन, निष्पक्ष हुँदैन, त्यसैले उहाँले राजीनामा दिनुपर्छ, राजीनामा गर्नका लागि परमादेश जारी गरी पाऊँ भनेर अधिवक्ता विपिन ढकालले मुद्दा दिनुभयो सर्वोच्चमा। सर्वोच्च अदालतको पूर्ण इजलासले के भन्यो भने गौरीबहादुर कार्कीले पहिल्यै उहाँले सामाजिक सञ्जालमा जे लेख्नु भएको छ त्यो आधारमा उहाँले यो छानबिन गर्दाखेरि उहाँबाट निष्पक्ष प्रतिवेदन आउने सम्भावना कम छ। उहाँ प्रिअकुपाइड माइन्ड, पूर्व निर्देशित विचार लिएर उहाँ बस्नु भएको छ। छानबिनको स्वच्छतामा यसले प्रश्न उठाउँछ अनि यसले दिएको रिपोर्ट जस्तो सुकै दिए पनि त्यसमा पूर्वाग्रहको गन्ध आउँछ। जाँचबुझ आयोग ऐन 2026 बमोजिम बनेको आयोगको प्रतिवेदन आम जनताले स्वीकार गर्ने प्रकृतिको हुनुपर्छ। त्यो भएर गौरीबहादुर कार्कीजीमा चाहिँ निष्पक्षता रहेन भन्ने कुरा सर्वोच्च अदालतले ठहर गरेर के भन्यो भने सबै हिसाबले गौरीबहादुर कार्कीजी त्यो आयोगको अध्यक्ष बस्नु हुँदैन थियो, तर उहाँ कानुनमा नैतिकताको आधारमा राजीनामा गर्नुपर्छ भन्ने व्यवस्था नभएको हुनाले हामीले राजीनामा गर्नुपर्छ भनेर परमादेश चाहिँ जारी गर्न मिलेन। त्यो पदमा रहने वा नरहने उहाँको व्यक्तिगत कुरा हो, तर उहाँ पदमा रहँदा उहाँले दिएको प्रतिवेदन चाहिँ पूर्वाग्रहपूर्ण हुन्छ भनेर लेखिसकेपछि सर्वोच्च अदालतले पहिल्यै भनिसकेको छ कि कार्की आयोगको रिपोर्ट पूर्वाग्रहपूर्ण हुन्छ है भनेर भनिसकेको सन्दर्भमा स्वयं सर्वोच्च अदालतले पूर्वाग्रहपूर्ण भनेको आयोगको प्रतिवेदन सरकारले कसरी कार्यान्वयन गर्छ? सरकारले त सर्वोच्च अदालतको आदेश मान्नु पर्यो नि। यसको अर्थ म के भनिरहेको छैन गणेशजी भने 23 गतेको जेनजी मुभमेन्टमा जसरी ती हाम्रा अबोध बालबालिकाको ज्यान गयो, हामी सबैलाई दुःख लागेको छ। कसको कारणले तिनीहरूको ज्यान गयो त्यो पत्ता लाग्नै पर्छ, दोषी उप कारबाही हुनै पर्छ। अब त्यति बेलाका गृहमन्त्री वा प्रधानमन्त्रीले सार्वजनिक रूपमा हामीले आदेश दिएका छैनौँ भनेर बोल्नु भएको छ। उहाँहरूले दिएको हो भने उहाँलाई पनि कारबाही हुनुपर्छ। मुलुकमा दण्डहीनता कहिले पनि को पक्ष हामी लिन सक्दैनौँ, बार एसोसिएसनले झनै लिन सक्दैन, व्यक्तिगत रूपमा पनि हामी पनि लिन सक्दैनौँ। तर यो अपुरो, अधुरो र यो पूर्वाग्रहपूर्ण प्रतिवेदनको कारणले के हो भने 23 गतेको त्यो अबोध बालबालिकाको हत्यामा संलग्न पदाधिकारीहरूलाई पनि उम्किने बाटो भयो कि अब आम रूपमा अब नागरिक समाजले, अब पूर्व प्रशासकहरूले, तपाईँको विशिष्ट कानुनविदहरूले के भनेका छन् भन्दा यो आयोगको रिपोर्ट चाहिँ पूर्वाग्रही भयो, यसको भाषा शैली पनि स्तरीय भएन, तथ्यमा आधारित भएन, दुवै दिनको छानबिन गर्न दिएको एक दिनको मात्र छानबिन गरौँ भनिसकेपछि आम जनता र यो सरकारको बिचमा अब के हुने हो भने टकरावको स्थिति सृजना भयो हुने भयो। त्यसो भएको हुनाले म त के भन्छु गणेशजी भने स्वयं सर्वोच्च अदालतले प्रश्न उठाएको र स्वयं कार्की आयोगले हामीले चाहिँ 24 गतेको गर्न पाएनौँ है भनेको सन्दर्भमा यो आयोगको रिपोर्ट अब कार्यान्वयनमा जाने होइन। त्यो वास्तविक त्यो अध्ययन गर्नका लागि अब छुट्टै निष्पक्ष प्रभावकारी छुट्टै आयोग बन्नुपर्छ, त्यो निष्कलङ्क व्यक्तिको अध्यक्षतामा बन्नुपर्छ, त्यसमा एक्सपर्टहरू बस्नुपर्छ र यसलाई रिफरेन्सको रूपमा लिन सक्छ अब बन्ने आयोगले। यो प्रतिवेदन कार्यान्वयनमा जाने होइन, यसलाई रेफरेन्सको रूपमा सम्पत्ति मानेर फर्दर इन्भेस्टिगेसन गरेर अनि प्रतिवेदन बुझ्यो भने मात्रै कार्यान्वयनमा जान सहज हुन्छ र वास्तविक कुरा आउँछ। यत्तिकै हचुवाको भरमा यही प्रतिवेदन कार्यान्वयन गर्ने भन्यो भने चाहिँ यसले मुलुकमा थप द्वन्द्व निम्त्याउँछ। थप द्वन्द्व निम्त्याएर अनि फेरि अपुरो आयोगको प्रतिवेदन कार्यान्वयन गरेको सन्दर्भमा राजनीतिक दलहरूको बिचमा ध्रुवीकरण हुने, द्वन्द्व बढ्ने, त्यसमा अब यत्रो बहुमत लिएर आएको सरकार र नागरिकको बिचमा राजनीतिक दलहरूको बिचमा द्वन्द्व बढेको कारणले गर्दा झन् त्यो दोषी ठहर गर्नुपर्ने व्यक्तिहरूको मनोबल बढ्छ र तपाईँ हाम्रो चाहना, नागरिक समाजको चाहनामा झन् तुषारापात हुन्छ। त्यसैले यो सरकारले अर्को छुट्टै शक्तिशाली निष्पक्ष आयोग गठन गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अब यहाँले धेरै विषयहरू राख्नुभयो, आयोगको निष्पक्षतामाथि क्वेसन यहाँले पनि उठाउनुभयो, सर्वोच्चले पनि त्यो विषयमा क्वेसन उठायो। 23 र 24 का दुईटा घटनाहरूलाई तत्त तरिकाले चाहिँ अनुसन्धान गर्नुपर्नेमा 23मा बढी फोकस भएको कुरा यहाँले राख्नुभयो। अब जस्तो सुरक्षामा खटिएका अथवा चाहिँ निषेधित क्षेत्रमा जहाँ जहाँ निषेधित क्षेत्र छ त्यहाँ चाहिँ आन्दोलनहरू गर्न नपाइने जुन पहिले चाहिँ निर्धारण गरिएका स्थानहरू छन्, त्यो स्थानमा गयो भने गोली कसले चलाउने, गोली चलाउने आदेश कसले दिन सक्छ भन्ने विषय चाहिँ कानुनमा निर्धारण भएका विषयहरू पनि छन्। यहाँले त्यो कुरालाई पनि राख्नुभयो। अब आयोगले तोकेरै अथवा चाहिँ आयोग संयोजक अथवा चाहिँ सदस्यहरूले त्यो विषयलाई कानुनलाई अनदेखा गरेर जुन सिफारिस गरेका छन्, यसमा गृहमन्त्री प्रधानमन्त्रीको संलग्नता हुने अथवा प्रहरी प्रमुखको संलग्नता हुने सम्भावना के छ?
यसमा दुईटा कुरा हुन्छ गणेशजी। नैतिक जिम्मेवारी जसले त्यो कमान्ड सम्हालेको हुन्छ उसमा रहन्छ। गृह प्रशासन सञ्चालन गर्ने गृहमन्त्रीमा नैतिक जिम्मेवारी, त्यसपछि गृह मन्त्रालयकोलाई पनि चलाउने प्रधानमन्त्रीमा नैतिक जिम्मेवारी हुन्छ। नैतिक जिम्मेवारी हुने एउटा कुरा भयो, अत्याधिक बल प्रयोग गर्नका लागि आदेश दिने अर्को कुरा हो। दुईटा फरक फरक कुरा हो। यहाँ फौजदारी कानुन आकर्षित हुनका लागि नैतिक जिम्मा लिएको व्यक्तिको जिम्मेवारीको आधारमा उसलाई कारवाही गर्न मिल्दैन। उसलाई कारवाही गर्ने जनता हो। म त के भन्छु भने तपाईँको यो आजको मार्फत, सञ्चार माध्यम मार्फत तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सत्तारूढ दललाई त जनताले यत्रो ठुलो कारवाही गरे होइन र? नैतिक जिम्मेवारीमा बसेका मान्छेलाई कारवाही गर्ने अन्तिम हतियार भनेको जनतासँग हुन्छ। त्यो त कारवाही गरे त केपी ओली, रमेश लेखकलाई गरेनन् र योभन्दा ठुलो कारवाही के हुन्छ? उहाँहरू सँगसँगै उहाँहरूको दल पनि लगभग बढारिने अवस्था आयो। उहाँहरू नैतिक जिम्मेवारी उहाँले लेखकजीले अघिल्लो दिन राजीनामा दिनुभयो, ओलीजीले भोलिपल्ट राजीनामा दिनुभयो। किन दिनुभयो भन्दा त त्यो त नैतिक जिम्मेवारी लिएर राजीनामा दिनुभयो। जनताले त्यतिले पनि मानेनन्, त्यतिले हुँदैन है, तिमीहरूकै कार्यकालमा त्यत्रो आन्दोलन भएको छ, तिमीहरूलाई हामी मत दिँदैनौँ, तिमीहरूको पार्टीलाई पनि दिँदैनौँ भनेर हराइदिए त। यही हो जनताले गर्ने कारवाही। फौजदारी मुद्दा चलाउनका लागि चाहिँ व्यक्तिले या त फिल्डमा गएर हतियार चलाएको हुनु पर्यो, या त त्यो व्यक्तिले अत्याधिक बल प्रयोग गर्नका लागि वा कानुनले तोकेका स्वीकार्य विधि वा मानक विपरीत गएर बल प्रयोग गर्नका लागि आदेश दिएको ठहर हुनु पर्यो। स्वयं यो आयोगले के भन्दैन भने गृहमन्त्रीले र प्रधानमन्त्रीले, तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीले यो मितिमा यो पदाधिकारी मार्फत गोली चलाउन यस्तो आदेश दिएको थियो भन्ने कुरा बोल्दैन। उहाँहरूले सार्वजनिक रूपमा ओलीजी र लेखकजीले के भन्दै हुनुहुन्थ्यो भन्दा हामीले त्यस्तो आदेश दिएका छैनौँ भन्दै हुनुहुन्थ्यो।
अथवा भिड नियन्त्रण गर्नलाई त्यो तहमा चाहिँ आदेश कुर्नु नपर्ने चाहिँ कानुनी व्यवस्था
प्रष्ट रूपमा स्थानीय प्रशासन ऐन 2028मा तपाईँको आत्मसुरक्षाको लागि स्वयं सुरक्षामा खटिएका सुरक्षा अङ्गका व्यक्तिहरूले गोली चलाउन सक्छन्, एक। दोस्रो, कर्फ्यू लागेको समयमा कसैको आदेश नै पर्खिनु पर्दैन, दुई। तिन चाहिँ अत्यावश्यक परेको खण्डमा चाहिँ सिडिओले आदेश दिनुपर्छ नर्मल समयमा गोली चलाउने। अत्यावश्यक पर्यो भने चाहिँ अब सिडिओको आदेश पर्खिने बेलासम्म ठुलो दुर्घटना भइसक्छ भने चाहिँ बल प्रयोग गरेर पछाडि अनि सिडिओको आदेश लिने, त्यसलाई एप्रुभ गराउने, यो तिनवटा अभ्यासहरू संसारमा छन्। हाम्रो कानुनले पनि त्यही नै हो।
यो प्रतिवेदनमा यो कानुन व्यवस्थालाई विवेचना गरेको देख्नुभयो कि देख्नु भएन?
छ। स्थानीय प्रशासन ऐनको बारेमा त्यो विवेचना गरेको छ। त्यो विवेचना गर्दै यसरी आदेश दिएको थियो भन्ने कुरा चाहिँ फेरि कहीँ पनि छैन। त्यही भएर नैतिक जिम्मेवारी के भन्छ भन्दा हेलचेक्राइँ र लापरवाही गरेको हुनाले केपी ओली र रमेश लेखकलाई कारवाही गर्नुपर्छ। अनि त्यो हेलचेक्राइँ र लापरवाही के हो त भन्दा दुई तिनवटा कुरा भन्छ उसले। त्यो 23 गते र 24 गते त्यत्रो घटना हुँदाखेरि समयमै यो उनीहरूले सुरक्षाको प्रबन्ध नगरेको एक, अनि सुरक्षा परिषदमा पनि स्वयं गृहमन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री, मुख्य सचिव, गृह सचिव रहने हुनाले सुरक्षा परिषदको बैठक बसेर आवश्यक नीतिगत निर्णय गर्न नसकेको दुई, अनि तीन चाहिँ यो सुरक्षा प्रबन्ध राम्रोसँग संयोजन गर्न नसकेको कारणले गर्दा उहाँहरूले हेलचेक्राइँ गरेको भन्छ। भनेपछि आदेश दिएको उसैले भनेको छैन, यो मितिको यस्तो आदेश दिए गृहमन्त्री प्रधानमन्त्रीले, त्यसैले कारवाही गर्नुपर्छ उसले भनेको छैन। त्यसले गर्दा उहाँहरूले पनि आदेश दिएको छैन हामीले भन्नुभएको छ, गौरीबहादुर आयोगले पनि आदेश दिएको कुरा लेखेको छैन। भनेपछि एकछिनका लागि यो प्रतिवेदन सही सलामत थियो, पूर्वाग्रहपूर्ण थिएन भने पनि उसले जे रेकमेन्डेसन गरेको छ मुलुकी तपाईँको अपराध संहिताको दफा 181 र 82 भन्छ, लापरवाही र हेलचेक्राइमा 3 देखि 7 वर्षसम्म कैद सजाय भनेर भनिएको छ। त्यो दफा सिफारिस गरेको छ। त्यो दफा आकर्षित हुनका लागि या त आफै फिल्डमा गएर त्यो फौजदारी काम गरेको हुनु पर्यो, अपराधजन्य क्रिया गरेको हुनु पर्यो, वा अपराधजन्य क्रिया गर्नका लागि आदेश दिएको देखिनु पर्यो, वा मिलेमतो गरेको वा षड्यन्त्र गरेको देखिनु पर्यो। मिलेमतो वा षड्यन्त्र वा आदेश उहाँहरूले गरेको छ भन्ने कुरा स्वयं प्रतिवेदनले भन्न नसकेको हुनाले यही प्रतिवेदनका आधारमा चाहिँ कार्यान्वयन गर्नका लागि गाह्रो छ। अब तपाईँले मलाई प्रारम्भमा राखेको प्रश्न एकछिनका लागि यो सही सलामत थियो भने पनि यो प्रतिवेदन अब प्रहरी कहाँ जान्छ? अनि प्रहरीले सरकारी वकिलको निर्देशन बमोजिम यसलाई यो प्रतिवेदनलाई जाहेरी दरखास्त मानेर प्रत्येक व्यक्तिको संलग्नताको बारेमा प्रमाणको सङ्कलन गर्नुपर्छ। अनि त्यो प्रमाणको सङ्कलनबाट सम्बन्धित व्यक्तिहरू दोषी देखिने पर्याप्त आधार प्रमाण देखियो भने त्यसपछि अनि सरकारी वकिलले मुद्दा चल्ने वा नचल्ने निर्णय गर्नुपर्छ। अनि त्यो मुद्दा चल्ने निर्णय गर्यो भने तत्त जिल्ला अदालतमा यो मुद्दा दर्ता हुन्छ। भनेपछि यसको चरणगत प्रक्रिया चाहिँ यो प्रकारको छ। हामीले 46 सालको मल्लिक आयोग पनि हेऱ्यौँ, त्यसको रिपोर्ट सार्वजनिक हुनुपर्छ भनेर जुलुसमा कुद्ने मान्छेहरू पनि हामी हौँ। तपाईँको 62-63 सालको जनआन्दोलन पछिको रायमाझी आयोगको प्रतिवेदन पनि हामीले हेऱ्यौँ। तर ती दुइटै प्रतिवेदनहरू चाहिँ सार्वजनिक नै सुरुमा गरिएन, पछि अदालतको आदेशले गरियो, होइन। अनि पहिलो 46 सालको जनआन्दोलनको मल्लिक आयोगको प्रतिवेदन त मनमोहनको सरकार बनिसकेपछि मात्रै सरकारले स्वयं सार्वजनिक गरेको अवस्था थियो। त्यो दुइटै प्रतिवेदनहरू मैले यहाँ जोड्न खोजेको, ती दुवै प्रतिवेदनहरू चाहिँ महान्यायाधिवक्ता कार्यालयमा गएर महान्यायाधिवक्ता कार्यालयले यो प्रतिवेदनको आधारमा चाहिँ कारवाही गर्न सकिँदैन है भनेर त्यो राखेको अवस्था छ। त्यसैले अहिलेको यो प्रतिवेदन एकदम सही सलामत छ, निष्पक्ष छ, गौरीबहादुरजीले साह्रै राम्रो गर्नुभएको छ भन्ने कसैले मत राख्छ भने पनि यो यसै कार्यान्वयन हुँदैन। त्यसमा कारवाही गर्न सिफारिस गरिएका व्यक्तिहरूको त्यो क्रियामा संलग्नता देखिने प्रमाणको सङ्कलन अब प्रहरीले गर्नुपर्छ। अनि त्यो प्रहरीको रायको आधारमा सरकारी वकिलले निर्णय गरेर अनि मुद्दा जान्छ। यसका चरणहरू धेरै छन्। त्यसो भए हुनाले यो तत्काल कारण हुनुपर्छ भन्ने कुरा चाहिँ सस्तो लोकप्रियताका लागि गरिएको अर्को प्रचारबाजी हो भन्ने लाग्छ मलाई।
अब हामी कुराकानीको अन्त्यमा छौँ। जस्तो अघि यहाँले पनि राख्नुभयो, प्रतिवेदनमा जानेर नजानेर अथवा टिआरभन्दा बाहिर गएर अथवा भित्र गएर जे जसरी होस् संविधान संशोधन हुनुपर्छ, यसरी हुनुपर्छ भन्ने यहाँले प्रसङ्ग राख्नुभयो। त्यो विधि सम्भव थियो थिएन त्यो तफसिलको विषय भयो। तर पनि संविधान निर्माण भएको 10 वर्ष भयो, यहाँ संविधानविद हुनुहुन्छ। जेनजी आन्दोलन पश्चात पनि यो विषय उठेको थियो। त्योभन्दा अगाडिको जुन केपी ओली सरकारमा पनि संविधान संशोधन गर्ने भनेर एउटा चाहिँ
काङ्ग्रेस र एमालेको
सहमतिमै यो सरकार गठन भएको थियो र त्यो प्रक्रिया हुँदा नहुँदै देशमा एउटा अर्को परिस्थिति सिर्जना भएको छ। अब संविधान संशोधन गर्न पर्ने विषयहरू छोटोमा राख्नु होला यहाँले, के कस्तो छ, अथवा चाहिँ अहिले बनेको सरकारले त्यसलाई इनिसिएसन लिन सक्छ सक्दैन, अथवा अहिलेको जुन म्यान्डेट प्राप्त दलले त्यसलाई अगाडि सारेपछि फर्दर राष्ट्रिय सभा पनि छ, यसको प्रक्रिया, यसको चाहिँ नि संविधान संशोधन हुन सक्ने नसक्ने अहिलेको सिनारियो यहाँले के देख्नुहुन्छ?
म एकदम बुझाएको राख्छु। पहिलो कुरा, अहिलेको संविधानमा संशोधन आवश्यक छ। यसमा के के संशोधन आवश्यक छ भन्ने बारेमा यसको रिभ्यू कमिटी बन्नुपर्छ, पहिला पुनरावलोकन कमिटी बन्नुपर्छ।
त्यो कमिटीमा विज्ञहरू मात्रै बस्नुपर्छ, राजनीतिज्ञहरू बस्नु हुँदैन। राजनीतिज्ञहरू बस्ने बित्तिकै दलीय स्वार्थबाट त्यो प्रेरित हुन्छ। दलीय स्वार्थभन्दा माथि उठेर विज्ञताको आँखाबाट हेरेर अनि यो यो धारामा अहिलेसम्मको अभ्यासको आधारमा संशोधन जरुरी छ भन्ने कुरा त्यसले पत्ता लगाइसकेपछि अनि राजनीतिक दलमा अनि प्रवेश गराउनुपर्छ। र संविधान संशोधनको विषय मैले सार्वजनिक रूपमा अस्तिदेखि भन्दै आएको छु गणेशजी, एउटै पार्टीको दुई तिहाई नै आएको रहेछ अरे अहिले, मानौँ न राजसभाको दुई तिहाई नै रहेछ अरे, राष्ट्रिय सभामा पनि उसको पुग्ने रहेछ अरे, होइन, दुवै सदनको गरेर संयुक्त बैठकको दुई तिहाई पुग्नुपर्छ, त्यो पनि पुग्ने रहेछ अरे। भने पनि संविधान संशोधनको विषय एउटा पार्टीको सिङ्गल एजेन्डा बन्न सक्दैन। यो संसारभरिकै प्रजातान्त्रिक संविधानहरूले यो संविधान संशोधनको बारेमा गरेको अपेक्षा र राखेको व्यवस्था के हो भने संविधान संशोधनको विषय चाहिँ राष्ट्रिय सहमतिको विषय हो भन्ने आधारमा दुई तिहाई राख्नुको अर्थ नै त्यसमा राष्ट्रिय सहमति जुटोस् भन्ने हो के। त्यसैले त्यसमा प्रतिपक्ष त हुन्छ संसदमा, अहिले पनि छ, प्रतिपक्षको पनि सहमति हुनुपर्छ। त्यसैले राजसभाको दुई तिहाई नै पुग्यो भने पनि उसको मात्रै चाहनाले हुँदैन यो संविधान संशोधन, यो राष्ट्रिय सहमतिको विषय हो। त्यो भएर संविधान संशोधन आवश्यक छ। रासोपा र अरू प्रतिपक्षी दलहरूले जुन जुन विषयमा संविधान संशोधन गर्नुपर्छ भनेर विषयवस्तुमा सहमति भयो, त्यो विषयवस्तुमा संविधान संशोधन गरेर अगाडि बढ्नुपर्छ। अहिलेको त्यो आवश्यकता हो, संविधान संशोधन गर्नुपर्ने बेला भइसकेको छ। तर यसलाई सिङ्गल पार्टी एजेन्डा भन्दा राष्ट्रिय सहमतिको विषय बनाएर अघि बढ्दाखेरि त्यो संशोधनमा सबै देशवासीको साझा अपनत्व हुन्छ, त्यसले संवैधानिक अभ्यासलाई सुचारू बनाउँछ।
हुन्छ, आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसरको लागि न्याय खबरलाई पनि धन्यवाद।
हुन्छ, आज हामीले कुराकानी गऱ्यौँ खास गरी भदौ 23 र 24 को आन्दोलन र आन्दोलन को छानबिन गर्नुको लागि बनेको गठित आयोगको प्रतिवेदनको विषयमा र समग्र संविधान संशोधनका विषय र अन्य विषय विभिन्न विषयमा आज हामीले कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष टीकाराम भट्टराई। र न्याय खबरको प्रस्तुति न्याय पोडकास्ट यहाँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन यहाँहरूले नभुल्नुहोला भन्दै म गणेश ओली बिदा हुन्छु। नमस्ते।